हाजिरा भनेको चाहिँ तपाईँको हजुरबाले चाहिँ 4 आना दिन्थ्यो अरे, अरूले 6 पैसा दिन्थ्यो। त्यहाँदेखि बढाउँदै लगेर हामीले चाहिँ काम राम्रो गर्ने रहेछ भनेर मलाई चाहिँ 1 रुपियाँ दिन्थ्यो।
तपाईँहरू यहाँ आएपछि आफ्नैमा काम गर्नुभयो कि अथवा काम चाहिँ अरूकोमा गर्नुभयो त?
अरूको पनि गर्यो, आफ्नो पनि गर्यो।
तपाईँ त विशेष गरेर त्यो बेला पञ्चायतको बेला चाहिँ युवा पनि हुनुहुन्थ्यो।
युवा थियो म।
युवा भनेको कति 17, 18, 20 वर्षको हुनुहुन्थ्यो?
होइन, यहाँ त 24 वर्षको उमेरमा आएको, 17 सालमा 24 वर्षको भएपछि अहिले 25, त्यहाँदेखि पछि बस्दा रहँदा आफूले यहाँ काम गर्नु पर्दाखेरि चाहिँ 24 सालमा चाहिँ, 24 वर्षको उमेरमा चाहिँ 17 सालमा चाहिँ मैले अर्काकै काम गर्यो। त्यहाँदेखि पछि आफ्नो पनि गर्यो, अर्काको पनि गर्यो। त्यहाँदेखि यसो ठेक्का पिका गर्यो, यताउता गर्यो, बाटो ठेक्का लियो, घर ठेक्का लियो, कुलोहरू ठेक्का लियो, भारततिर गएर पिडब्लुमा काम गर्यो, फरेस्ट डिपार्टमा पनि ठेक्कै लिएर काम गर्यो, पिडब्लुमा पनि ठेक्कै गरेर काम लियो। त्यही काम सिकेर यहाँ पनि हामीले बाटोघाटो बनाउनुलाई सहायता गर्यो। अहिले खानेपानी, सिँचाइको पानीको कामहरू पनि सबै गर्यो। अहिले केही काम गर्नु नसक्नेमा परेर वृद्ध भत्ता खाएर बसिरहेको छ।
अहिले परिवारमा चाहिँ घरमा चाहिँ को को हुनुहुन्छ?
दुईजना बुढाबुढी दुईजना मात्रै छ, तर वरिपरि छोराछोरीहरू छ, उनीहरूले सघाउँछ।
तपाईँको छोराछोरी जम्मा कतिजना?
छोरी 5जना, छोरा 5जना हो, तर छोरीहरू चाहिँ सबैभन्दा कान्छो चाहिँ कान्छी चाहिँ छोरीको पाँचजना छोरीको सबैको कर्म गरिसकेर पनि नाता नातिले के थियो भने राजा भनेको ठुलो मान्छे भएर अधिकार जमाउनु खोज्दाखेरि चाहिँ तर त्यो चाहिँ मार्ने रहेछ। पहिले मैले एउटा किंवदन्ती कथा जस्तो एउटा सुनेको थियो, त्यसले गर्दा राजा त मार्ने रहेछ। व्यापक गरेर चाहिँ हरेक गाउँघरमा नाचगान गर्ने, गीत गाउने, मादल बजाउने, उनीहरूले राम्रो गरेको कुराहरू निकाल्ने, राम्रो मिलन गर्ने कुरा गर्ने, कामी दमाई सानो जात भो पानी कट्टा गरेको, सरकारले पानी काट्यो तर त्यो पानी अचल भनेर भन्नु नमिल्ने गरेर गीत गाना गरेर कामी दमाईको छोरी चेलीहरूलाई जो जोसँग जसरी हिँडेको छ तिनीहरू जङ्गलमा खुसी खुसी गयो भरे गर्नुपर्छ। हो ठिक छ, भएको कुरा खाएर जाऊ, खोजेर ल्याउनु हामी सक्दैन। हामीलाई त्यस्तो खालको नराम्रो ऊ पनि नसोच्नु, तपाईँहरूले पनि गरेर हेर्छु, गरेको हेर्छु। वर पहिले पहिलेको पनि हामीले राणा शासन र बहुदलीय व्यवस्थाको विभिन्न कुरा भोगेर आएको हो। तपाईँहरूले अब शान्त राम्रो गर्छ भनेदेखि त हामीले मान्नुपर्छ। अब हामी त गरी खानु सकेन, केही गर्नु सकेन, हिँड्नु सक्दैन भन्दा पनि एक फेरो नयाँ बजार मात्रै लग्यो हामीले।